आज मलाई किन यहाँ बोलाएको छ भन्दाखेरि रोस्ट गर्नलाई। कसको रोस्ट गर्नलाई भन्दाखेरि जसले हिल्टन रोस्ट गरिसक्यो, सिंहदरबार रोस्ट गरिसक्यो, सांसद भवन रोस्ट गरिसक्यो। मैले रोस्ट गरेँ भने त मान्छे हँसाउँछु, यताउति गर्छु, तर उहाँहरूले रोस्ट गरेपछि खरानी नबनाई त छोड्दै छोड्दैन। साइन गर्ने सांसद भइसक्यो, पानी बाँड्ने सांसद भइसक्यो, बिचरा पढे लेखेको तिनटै छुटेछ यहाँ। तपाईँहरू र दुर्गा प्रसाईमा एउटा फरक छ, थाहा छ? दुर्गा प्रसाईले ब्याङ्कको पैसा खान्छ, तपाईँहरूले एनजिओको। तपाईँहरूलाई मैले कसरी इन्ट्रोड्युस गर्ने? कानुनको विद्यार्थी, सामाजिक अभियन्ता, डलरे, त्यस्तै रहेछ नि। तपाईँहरू त सुकुम्बासीको होल्डिङ सेन्टरमा पुग्नु भएको थियो कपडा लत्ता दिन। सुकुम्बासी हो, लाल पूर्जा चाहिन्छ, भिखारी होइन कपडा लत्ता दिनलाई। त्यो पनि दुईटा कपडा दिन चारवटा क्यामेरा लिएर को जान्छ हौ? अरूलाई स्टन्ट देख्नेले आफूले देख्नुहुन्न दादा। उहाँहरू तपाईँ पहिलाको क्रिकेट खेलाडी पनि हो?
सानोमा।
सानोमा हो। राजा आन्दोलनमा रनअप लिएर बल हान्दो रहेछ पस। राजा आन्दोलनको सोमपाल कामी हो उहाँ। हजुरले तिनवटा मात्र पत्थर चलाउनु भएको थियो म्याक्सिमम, 78 दिन जेल हालिदियो।
78 होइन।
2-3 ओभर गरे भए त जुनी नै बित्ने रहेछ नि। तपाईँ भविष्यवाणी गर्नुहुन्छ कि यति दिनभित्र राजा आउँछ, अनि वेट गर्दा भयो त ढुङ्गा हान्नै पर्छ र कि विश्वास छैन आफूमाथि?
मार यार।
Welcome हाम्रो माननीय, सरी हारेको माननीय सूर्यबहादुर थापा। सरी, नाम सूर्य हुने पनि हार्यो, चुनाव चिन्ह सूर्य हुने पनि हार्यो। सूर्य ग्रहणै लागेको हो, बादलभित्र सूर्य चाहिँ घाम नपाउने। तर जे होस् तपाईँहरूको पार्टी सदस्यता अहिले पनि 6-7 लाख छ। मान्छेले भन्छ सक्यो सक्यो, तर त्यस्तो छैन नि है। तपाईँको इभन धनुषाको 2को कुनै एउटा नगरपालिकामा 3000 भन्दा धेरै सदस्यता छ, तर चुनावमा जम्मा 180 भोट आयो। आफ्नो सदस्यले पनि पत्याएन, बाँकी जनताले कसरी पत्याउँछ त?
धनुषा।
कि तपाईँहरू जसलाई मासु चुरा खुवाउनुहुन्छ उसलाई पार्टी सदस्य भनेर काउन्ट गरिहाल्नुहुन्छ? एमालेमा जसको धेरै योगदान भए पनि मलाई लाग्छ सबसे धेरै योगदान भनेको केपी ओलीको हो, त्यसपछि महेश बस्नेत, त्यसपछि सूर्य थापाको हो। तीनजना मिलेर एमाले सकाइदिनु भयो। कति पर्सेन्ट जिम्मा लिनुहुन्छ तपाईँहरू? चाहिँ अहिलेसम्म बोलेर एमाले योगदान गर्नुभयो, अहिले लाग्दैन अब नबोलेर योगदान गरौँ? तपाईँको पार्टी चाहिँ ज ब ज को सिद्धान्तमा चल्छ है। ज ब ज, जनता विदेश जाएको भए रेमिटेन्स पठाएको भए। तपाईँहरूको पार्टीको चाहिँ एउटा नारा छ, सुखी नेपाली समृद्ध नेपाल। यो नारा चाहिँ 35 वर्षदेखि नारामै सीमित छ, प्र्याक्टिकलमा कहिले आउँछ? केपी ओली विकास प्रेमी नेता हो भन्ने त हजुरलाई लाग्छ नि?
धेरै योग्य नेता हो।
कस्तो खाले विकास हो कि झापामा 1.5 अर्बको भ्यू टावर पुर्याउन सक्ने, तर कर्णालीमा 1.5 रुपियाँको सिटामोल पुर्याउन नसक्ने?
Control. Control.
नयाँ होस्ट आउनु भएको छ। पहिला चाहिँ आरती हुनुहुन्थ्यो। यो किन तपाईँले ल्यायो भन्दाखेरि सो उठ्छ भनेर होइन? फुल कपडामा सो उठेन, हाफ कपडामा कति उठ्छ हेर्दै जाउँ। तर ठिकै छ। कति समयको लागि हो?
तपाईँले जहिलेसम्म चाहनुहुन्छ।
म चाहेर केही हुँदैन, सुन्दर खनालको केटी फेर्ने बानी छ। मैले चाहिँ उहाँहरू तिनटैजनाले फलो गरिरहेको छु सोसियल मिडियामा। कति मुकुन्द र पुण्य गौतमको मात्र सुन्ने त, लेटेस्ट भर्जनहरू हो उहाँ। जेनजी नेटमा सर्च गर्यो भने तपाईँले पाउनुहुन्छ 12-13 वर्षदेखि 28 वर्ष बिचको एज ग्यापको, मतलब त्यो बिचको मान्छेहरू जो सोसियल मिडियामा हुर्किरहेछन्। तर इफ तपाईँले नेपालको जेनजी सर्च गर्नुभयो भने हात हतियार लिएर सिंहदरबार जलाउँदै गरेको फोटो आउँछ, संसद भवन जलाउँदै गरेको फोटो आउँछ। धन्यवाद, परिभाषा बदलिदिनु भयो।
तिनटै लको स्टुडेन्ट, मतलब जनताले न्याय दिनुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरू सुकुम्बासी बस्ती जानुहुन्छ, माइतीघर जानुहुन्छ, होल्डिङ सेन्टर जानुहुन्छ, कमेडी नाइटमा जानुहुन्छ, कमेडी बाजमा आइसक्नुभयो, ल लमै ल गर्नुभयो। यसरी जनताले न्याय पाउँछ त? यो देशमा सबसे धेरै कोही अन्यायमा छ भने त्यो न्याय पढेको विद्यार्थी हो। सबसे बेसी अन्यायमा अहिले कोही परिरहेछ भने त्यो मिराज ढुङ्गाना 2.0, मजिद अन्सारी, जस्मिन ओझा, मोनिका। पानी बाँड्ने ठाउँमा ज्ञान बाँड्दै हिँड्यो भने त यस्तै हुन्छ नि दादा। तपाईँहरूले यसरी ज्ञान बाँड्दै जाने हो भने दुर्गा प्रसाई हुनबाट कसैले पनि रोक्न। भन्नुपर्दाखेरि मजिद दाई, तपाईँ चाहिँ गगन थापाको लागि चुनावमा भोट मागेको भिडियो नै अपलोड गर्नुभएको थियो, हो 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 कि होइन? हो।
मैले दिवाकर शाहको लागि पनि भोट मागेको हो।
त्यो बाँकी काटौँ है, बाँकी चाहियो कि छैन?
मैले रन्जु दर्शनाको लागि पनि भोट मागेको हो। यो चाहिँ राख्नु होला है।
जस्मिन ओझा हजुर त पहिलाको एमाले नै हो।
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 तपाईँ बिचको चाहिँ कुन पार्टी हो भनिदिनुहोस् न आफू। कुनै पनि पार्टी होइन? कमेन्टमा आउँछ है फेरि।
नेपाली जनता पार्टी।
नेपाल जनता पार्टी खोलिसक्नुभयो? होइन, पार्टी धेरै खुलिरहेको छ।
सबै जनताको।
त्यो पार्टी नै छ कि एउटा।
ए हो र? ए होइन होइन है, कुनै पार्टीको होइन।
म बुझिरहेको जे होस्, होइन, कस्तो खालको कानुन पढ्नुभयो कि भोट माग्न सिकाइरहेछ पार्टीको? कुन चाहिँ पत्रकारितामा नेताको पुच्छर भएर हिँड्न सिकाउँछ हौ? मैले इन्टरभ्यू हेरेर दाइले चाहिँ भन्नुभएको छ, म जन्मिँदाखेरि सुकुम्बासी जस्तो, मतलब मसँग केही पनि धन सम्पत्ति थिएन, रुम लिने पनि हैसियत थिएन, तर जेनजी आन्दोलनमा तपाईँको 1.25 करोडको घर जल्यो। कति चाँडो यति करोड? दाइले एउटा कुरा चाहिँ एकदम राम्रो कुरा भन्नुहुन्छ कि मेरो सक्सेसमा 50% त मेरो बुढीको हात छ र बाँकी 50% रेणु दाहालको हात छ। तपाईँले भन्नुहुन्छ फेरि एकचोटि हतियार उठाउनुपर्छ, विद्रोह गर्नुपर्छ, होइन? प्रचण्डसँग उठबस भएपछि दिमागमा यस्तै कुरा मात्र आउँछ, हतियारै उठाउनुपर्छ, जङ्गलै चिर्नुपर्छ। फेरि दाइले अर्को कुरा के भन्नुभएको छ भन्दाखेरि म जहाँबाट लड्दा पनि जित्छु। दाइ एउटा कुरा भनौँ, प्रचण्डको स्क्रिप्ट प्रचण्डलाई दिनु, तपाईँले सुहाएन।
अब उहाँहरू जस्तो सांसद भएर आउनु भएको छ, अनि अहिले
यो चाहिँ राख है,
अब यो हुरी बतास, यो त अहिले आएको त यो हुरी बतास न हो।
तपाईँहरूको 64 जस्तै। तपाईँ भन्नुहुन्छ बिना मिसनको पत्रकारिता गर्नु हुँदैन, रवि हराउने रेणु जिताउने कुन मिसन हो यो?
त्यहाँ जे गरेको छ रेणुले गरेको छ, रविले के नि गरेको छ थाहा छ जनतालाई।
यस्तो थियो, त्यसमा चाहिँ रविले एउटा चितवन मात्रै बनाउन खोजेको छ, देशै बनाउन खोजेको छ। एकजना रेणुले चितवन मात्रै बनाउन खोजेको थियो होला, त्यसकारण होला। अब
त्यही त नि देश फेरि बन्ने पुरै सहकारी ठगेर रहेछ फेरि देश बन्ने।
हाम्रै मात्रै बढी जाला छ, तपाईँले दिनुहोस्।
ल तपाईँ चाहिँ हराएको मान्छे खोज्ने विशेषता रहेछ होइन?
अब
नेकपाको कार्यकर्ता सालै पछि महिनै पछि हराइरहेछ, खोइ खोजेको त
हराएको होइन नि, त्यो पहिला गएको हो नि।
पहिला गएको हो।
उहाँ पनि त कहाँबाट आउनुभयो सोध्नु नि एकताल।
तपाईँ भन्नुहुन्छ कि यो देशमा सबैभन्दा ठुलो कम्युनिस्ट नै बालेन शाह हो, त्यसो भए प्रचण्ड नेपाली कङ्ग्रेस हो। तपाईँले भन्नुहुन्छ मैले मौका पाएँ भने अर्को जुनीमा प्रचण्ड भएर जन्मिन्छु। यस्तो कुरा किन गर्नुहुन्छ? प्रचण्ड आफै प्रचण्ड भएर जन्मिन खोज्दैन होला यार। म त भन्छु उहाँ मर्नै चाहँदैन। तल भए पो 5000को जिम्मा लिन मिल्छ, माथि त 17,000 हो फेरि। तपाईँ भन्नुहुन्छ बालेन भन्दा रवि प्रधानमन्त्री भएको ठिक, माओवादी भएपछि फुटाउनै पर्छ।
होइन, मैले फुटाउनु पर्दैन, उहाँहरू आफै फुट्नुहुन्छ बिस्तारै, हेर्नु न।
दादा
त्यो कल्पना गर्न सबैलाई छुट छ।
मैले खोजेको यही हो।
उहाँले अस्ति बोलेको कुराले फुट्ला फुट्ला जस्तो भइसक्यो।
हामीले बोलेको कुराले फुट्ने भन्दा नि यसै गरी हिजोको दिनमा सचेत गराइदिए भए आजको यो दिन आउँदैन थियो।
हो, वाह वाह। बालेन र रवि चाहिँ अढाई अढाई वर्षको लागि प्रधानमन्त्री बाँडफाँड गर्नुपर्छ। दाइ यो रवि बालेनको जोडी हो, माधव प्रचण्डको होइन। अझ दाइले के भन्नुहुन्छ भन्दाखेरि राजसभा पछि काङ्ग्रेसमै मिल्छ, देउवा काङ्ग्रेसमा मिल्छ कि मिल्दैन गगन स्योर हुन सकेको छैन।
अब राज्यसभामा गएका सबै त काङ्ग्रेसकै त छन् नि भने अब हेर्नुहोस् त, अस्ति गगन थापाले त्यो राम्रो त्यति राम्रो भाषण किन गर्न सके थाहा छ? अगाडि हेऱ्यो सबै आफ्नो काङ्ग्रेसका कार्यकर्ता छन् है।
उहाँलाई त्यो फिल आयो। पछाडि हेऱ्यो सोडिङ वाग्ले पनि त्यहीँ छन्, महेश झा पनि त्यहीँ छन्।
ल कस्तो राम्रो।
कङ्ग्रेसकै उहाँलाई आफ्नो कार्यकर्तासँग बोले जस्तो लाग्यो उहाँलाई। उहाँको स्वभाव हेर्दा उहाँ पनि पुरानो काङ्ग्रेस जस्तो लाग्छ।
त्यस्तो दिन आयो भने रासोपामा काङ्ग्रेस मिल्न सक्छ।
तपाईँ चाहिँ भन्नुहुन्छ प्रचण्ड इतिहास मेकर हो, चितवन युरोप हो, हर्कको बुद्धि छैन, सुदन गुरुङ पानी बाँट्ने मान्छे हो। छातीमा हात राखेर भन्नुहोस् त, पत्रकार भएर भनेको कि माओवादीको कार्यकर्ता?